मध्याह्न 12 बजेर 15 मिनट जाँदा हामीले चिवा भन्ज्याङमा फेरि राष्ट्रिय झन्डोत्तोलन गरेरै यस कार्यक्रम, अब त त्यस कार्यक्रमको भन्नु पर्यो, समापन गर्यौँ। हाम्रो समृद्धिका लागि सङ्कल्प यात्रा अत्यन्तै उत्साहप्रद र सफल रह्यो। यसमा जनताको चासो, सरोकार, साथ, सहयोग, समर्थन, स्वागत जुन कोणबाट हेर्दा पनि असाधारण सहभागिता रह्यो। यसमा लाखौँ मानिसहरू प्रत्यक्ष ढङ्गले यस यात्रामा सरिक हुनुभयो। केही झुलाघाटदेखि चिवा भन्ज्याङसम्म, केही एक ठाउँदेखि अर्को ठाउँसम्म छोटो दूरीका पनि विभिन्न ढङ्गले सरिक हुनुभयो। यसमा अनेक प्रकारका संलग्नताहरू पाइए। मैले यात्राकै क्रममा बोल्दा पनि भन्ने गरेँ, कसैले खाना पकाउनेमा संलग्नता जनाउनु भयो, कसैले खाजा बनाउनेमा संलग्नता जनाउनु भयो, कति क्विन्टल त मकै मात्रै भुटिए होला, कति टन फुल मात्रै गुथिए होला, मालाहरू बनाइए होला, कति टन पुष्पगुच्छा बनाइए होला। जनताको उत्साह यस्तो थियो, बाटाभरि यो क्षेत्र नै सुन्तला क्षेत्र पनि पर्दो रहेछ एक ढङ्गले, मध्य पहाडी राजमार्ग क्षेत्र, पुष्पलाल राजमार्ग क्षेत्र, बाटाभरि सुन्तला, बाटाभरि स्थानीय फलफुल आदि, यसको पनि सिलसिला चलि नै रह्यो। मागपत्र, ज्ञापन पत्र, आफूले भन्नुपर्ने कुरा या सर्वदलीय हिसाबले बैठक बसेरै साझा सहमतिका निष्कर्षहरूका साथ आफ्ना ठाउँको विकासका लागि गर्नुपर्ने कामहरूको सन्दर्भमा कुराहरू भए र यसरी यात्रा सफल भयो। यात्रा सफल मात्रै भएन, यसका उद्देश्यहरू जे थिए ती उद्देश्यहरूलाई असाधारण ढङ्गले बल दिएर सफल भयो। यसले हाम्रो विविधतामा एउटा ठुलो लुब्रिकेन्टको काम गरेको छ। लुब्रिकेन्ट चाहिँ यसमा दिएको छ, लुब्रिकेन्टको काम गरेको। विविधतालाई कर्कश आवाजमा विविधताको घर्षण होइन, घर्षण गराउन खोजिएकोलाई त्यसलाई सम्पदाको रूपमा, सम्पन्नताको रूपमा, हाम्रो वैभवको रूपमा लिएर त्यसलाई अगाडि बढाउने काम भयो। त्यसलाई एउटा असाधारण सामाजिक पुँजीको रूपमा र त्यसले सद्भाव कायम गर्दै राष्ट्रिय एकतामा बल पुर्याउने रहेछ। त्यस सन्दर्भमा सांस्कृतिक पक्ष, भाषिक पक्ष, अरू विविध पक्षहरू, सामाजिक विविधताका जतिपय पक्षहरू छन्, सांस्कृतिक विविधताका जतिपय पक्षहरू छन्, ती पक्षहरूलाई एक ठाउँ जोड्ने काम गरौँ। कार्यक्षेत्र त हाम्रो कार्यक्षेत्रको हिसाबले, ठाउँको हिसाबले पुष्पलाल राजमार्गको मध्य पहाडी भाग, हिमालभन्दा मुनि मुनिको भाग र तराईभन्दा माथिको भाग, खास गरेर महाभारत रेन्जभन्दा लगभग उत्तरपट्टिको भागबाट हामी यात्रा गऱ्यौँ। तर यसले इस्युहरू, त्यहाँका इस्यु त हेऱ्यो नै, देख्यो नै, सुन्यो नै, छानबिन गर्यो नै, त्यसमा गम्भीर विचार विमर्श पनि गर्यो, गम्भीर ध्यानाकर्षण पनि भयो, धेरै कुरा भए। सँगसँगै त्यसको जस्तो हामीले सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भनेका थियौँ, त्यस भेगबाट हामी हिँडेको भए पनि त्यसको सन्देश राष्ट्रिय रूपमा गयो अनेक हिसाबले, राजनीतिक हिसाबले, जस्तो सरकारका असफलताका कारणहरूले पैदा भएका निराशाजन्य कुराहरू, यस्ता कुराहरू जसले मानिसलाई हतोत्साही बनाउँछ त्यस्ता कुराहरू, त्यस स्थितिको फाइदा लिएर अवाञ्छित खालका चिन्तन र व्यवहारहरू तिनीहरूलाई अगाडि बढाउने प्रयास जुन थियो त्यो प्रयास यस यात्राको क्रममा, यस यात्राले त्यस प्रयासलाई अर्थहीन बनाइदियो, अर्थहीन साबित गरिदियो। अनेक प्रकारका भाष्यहरू अघि नै मभन्दा अगाडि महासचिव उपमहासचिवजीहरूले पनि भनिसक्नुभयो, अनेक प्रकारका अवाञ्छित भाष्यहरू, गलत भाष्यहरू तयार गर्न खोजिएको थियो। हुन त त्यस्ता भाष्यहरू कहिले कहिले तयार गर्न खोजिन्छन्, धेरै पछिसम्म पनि त्यस्ता प्रतिगमनका प्रयासहरू हुने गर्छन्, धेरै पछिसम्म पनि त्यस्ता भाष्यहरू फेरि फर्किन कोसिस गर्छन्। यो यहाँ मात्रै होइन, जहाँ पनि हुन गरेका छन्। फ्रेन्च रिभोल्युसनभन्दा पछि पहिलेकै स्थितिमा फ्रान्सलाई फर्काउने प्रयासहरू पनि हुने गर्थे। अमेरिकन वारभन्दा, इन्डिपेन्डेन्ट वारभन्दा पछाडि पनि त्यस्ता कुरा हुन सक्थे, गर्थे। रुसमा पनि त्यस्ता कुराहरू भएका थिए र चिनमा पनि त्यस्ता प्रयासहरू भएका थिए। त्यस्ता प्रयासहरू हुँदा रहेछन्। अहिलेसम्म पनि कोही कोही मान्छेहरू अहिले पनि भेटिन्छन्, राणा शासनै राम्रो थियो भन्ने पनि कोही कोही मान्छेहरू यता कता भेटिन्छन्, कोही कोही मान्छेहरू पञ्चायतै राम्रो थियो भन्ने पनि भेटिन्छ। त्यो यथार्थ होइन र त्यो कुनै सामाजिक हिसाबले ग्राह्य स्वीकार्य आवश्यकताको मात्रै कुरा होइन कि त्यो ग्राह्य स्वीकार्य पनि हुन सक्दैन। त्यस स्थितिमा हामी गलत भाष्यहरूलाई चिर्न र नयाँ यथार्थ सही भाष्यलाई स्थापित गर्न यो यात्रा सफल भएको छ, हामी सफल भएका छौँ। एउटा राजनीतिक रूपमा रहेको अस्थिरता, अन्यल, निराशा जस्ता कुराहरूले जनतामा आइरहेको एउटा नैराश्य भाव, त्यो भावलाई यस यात्राले धेरै मात्रामा चिर्ने काम गरेको छ र त्यसबाट पैदा भएर अरू प्रकारका कुराहरू कहीँ कोही कोही अब राजतन्त्र फर्काउँछौँ, यो अवधिभित्र राजतन्त्र फर्काउँछौँ, यो मैले नछोइकन किन बसेको भने यो झरेको जति आरोप आउला भनेर म नछोइ, यो नछोइकन बसिरहेको छु म, यो झारेको आरोप नलागोस् भनेर अलग्गै। खैर, यसरी यो यात्राले एउटा राजनीतिक रूपका गलत भाष्यहरू तिनलाई अस्वीकार गरेको छ र तिनलाई निरर्थक बनाइदिएको छ, असान्दर्भिक बनाइदिएको छ, ती प्रयासहरूलाई नै असान्दर्भिक बनाइदिएको छ। अर्कोतिर सामाजिक रूपमा सामाजिक सद्भाव, सामाजिक एकता, राष्ट्रिय एकता बिथोल्ने खालका जुन प्रयास भएका छन् विभिन्न नाममा विभिन्न बहानामा, ती कुराहरू अबको नेपालमा अबको नागरिक चेतनामा सम्भव छैन र त्यसका निम्ति राजनैतिक दलहरूले, स्थापित राजनीतिक दलहरूले खास गरेर दह्रो खुट्टा टेक्नुपर्छ, आफ्नो भिजन स्पष्ट राख्नुपर्छ। जनता स्पष्ट छ, जनता स्पष्ट हुन सक्छ र छ पनि। त्यो कुरा यस समृद्धिका निम्ति सङ्कल्प यात्राले देखाएको छ। अब राजनीतिलाई फेरि हिंसातिर, उत्तेजनातिर, भड्कावतिर, हिंसा पनि आतङ्ककारी प्रवृत्तिका हिंसातर्फ, बमको प्रयोग गर्ने खालका कुराहरू, ढुङ्गाका प्रयोग गर्ने खालका कुराहरू, यस्ता खालका प्रवृत्तिहरू जुन देखिएका थिए ती कुराहरूलाई यस यात्राले निस्तेज पारेको छ र समाप्तै बनाइदिएको छ।
सांस्कृतिक हिसाबले हामी एक ढङ्गले भन्यो भने हाम्रो यात्रा सांस्कृतिक यात्रा जस्तो पनि भयो। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ त्यहाँका पहिरन लगायौँ, त्यहाँका उत्पादन खायौँ, त्यहाँका सरसामानको प्रयोग गऱ्यौँ, त्यहाँका गीतहरू सुन्यौँ, गायौँ, त्यहाँका नृत्यहरू हेऱ्यौँ, नाच्यौँ पनि केही केही ठाउँमा, त्यहाँका वस्त्रहरू हामीले लगायौँ र यी त्यहाँका उत्पादनहरूसँग हामी रमायौँ, त्यहाँका उत्पादन भएका थालहरूमा खायौँ, त्यहाँका कचौराहरूमा खायौँ, त्यहीँका वनका पातहरूमा गाँसेका तिनै पातहरूले गाँसेका टपरी दुनाहरूमा तिनीहरूमा खाना खायौँ। त्यसले यो सांस्कृतिक रूपमा पश्चिमदेखि पूर्वसम्म एउटा सांस्कृतिक एकता र यसरी जोडिएको र यस्तो विविधतायुक्त र यति सम्पन्न छ हाम्रो देश र त्यो सम्पन्नतालाई हामीले वैमनस्यताको विषय होइन, त्यसलाई हामीले सदुपयोग गर्नुपर्दछ र त्यस आधारमा हामीले राष्ट्रिय सांस्कृतिक एकता, सांस्कृतिक सद्भाव, त्यसबाट सामाजिक सद्भाव बढ्छ र राष्ट्रिय एकता पनि बढ्छ। अब राजनीतिक रूपमा गर्नुपर्ने असमानता, विभेद जस्ता कुराहरू हटाउनु पर्ने कुरा त आफ्नो छँदैछ। त्यसबाहेक आर्थिक हिसाबले भन्ने हो भने एउटा ठुलो चुनौती चाहिँ नै देखियो। सबभन्दा ठुलो चुनौती भनेको विकास अलिक पुगेको छ, पहिलेभन्दा बाटा अलिक पुगेका छौँ हामी। यसपल्ट पुष्पलाल राजमार्गबाट झुलाघाटदेखि चिवाभन्ज्याङसम्म पुष्पलाल राजमार्ग हुँदै हिँड्यौँ। बाटो कतिपय ठाउँमा पिच भएको छैन, केही थोरै ठाउँमा एलाइनमेन्ट नै बनाउन बाँकी रहेछ, तोक्न बाँकी रहेछ, धेरै ठाउँमा कच्ची छ, अप्ठ्यारो छ बाटो, तर पनि बाटो जोडिएको छ, अब लगभग जोडिएको छ।